ससुराली त कहाँ हुन्छ हुन्छ नि। लाग्दैन होला ससुराली नै मलाई।
लाग्दैन छैन। अब गाइजहरू खाँदै एउटा छोटो मिठो टुक्का।
ल।
मैदा खाँदा। मैदा। यो चाहिँ खाँदै अङ्ग्रेजीमा के भन्छ, मिठो कमेन्ट गर्नु।
अङ्ग्रेजीमा आलु। चाउचाउ र भात खाइन्छ गाइज।
नेपालको ताजा ताजा खबर सुनिहाल्नुभयो तपाईँले होला। नेपाली बुढोले आफ्नै ससुराको हत्या
गर्नु सफल भयो।
जे हुन्छ नेपालमा भइरहेको छ। होइन, त्यही भएर दिपकलाई भनिहालेको छु मैले, मसँगै सुताउने कि नै गरेँ।
समाचार आउँछ भनेर। बस अप्ठ्यारो भयो। यो चाहिँ भिटामिन नहुनु पर्ने क्या।
के खाने यो? बुढेसकाल लागिसकेको छ मलाई अब यार।
सधैँ बच्चै भइरहन्छ त।
भर्खरै 12 वर्ष हान्दैछ उमेरले, फेस हेर्दा 40 कलर छन् जस्तो। योचोटि नि पहिलोचोटि बिहे गर्नु भन्यो, एआई आयो। मेरो केटीले एआईबाट जोडेको फोटो हो भनेर फेसबुकमा हाल्यो। पछि त एआईले उडाइदियो। फेरि दोस्रोपल्ट योचोटि बिहे हुनु लागेको, फेरि नेपाली बुढोले बुढी माग्यो, फेरि केटी टर्कियो। मेरो भाग्य।
अहिले किन बिहे गर्नु? एआई छ, एआईमा फोटो जोड्ने, सिन्दुर पोते लगाएको टक्क, अनि बिहे भोज खुवाउने भित्तामा राखेर।
त्यही हो, यो जुनमा एआईबाट मात्रै बिहे होला जस्तो छ।
छेपारोको कथा भइरहेछ।
भइरहेछ मेरो चाहिँ।
मेरो यार।
घाम ताप्छु घाम ताप्छु भन्दाखेरि।
भात कम गर्छु, भात कम गर्छु भन्दा भन्दै
दारी फुलिसक्यो।
छेपारोले आछु छु, आज त म घर बनाउँछु भन्छ अरे। बेलुका भएपछि, बिहान भएपछि घाममा लम्पसार परेर सुत्छन्। म पनि भोलि घटाउँछु भन्दा भन्दै।
भए नभए ए भए भरको पागलहरूले नेपालमा थुप्रिरहेको छ।
भात है।
भुँडी घटाउनु भनेर एक थाल मात्रै हो।
त्यस्तो दिउँसो सुतेको पनि धेरै रहेछ।
कति सपना देखिस्?
झन् कोमामै पुगेर सपनाले।
ममलाको कोमा कि घरकै कोमा?
घरको। दुई थरीको कोमामा झन् पुगेँ म। एउटा झन् स्वर्गको कोमामा, एउटा त कोमामै।
कोमा भनेको बोजू। साह्रो नराम्रो देखिन्छ है सपना पनि।
त्यो नेपाली बुढोको देख्नु होला समाचार। कति बजे उठेर चाहिँ हेरेको देखिरहेको थिएँ।
के गर्दैछ? भोलि के हुने हो तपाईँ सुन्नुभयो? अहिले मैले जोइन गरेको।
हामी त पूर्वको बासिन्दा, कसैले नचिन्दा।
काममा पो गर्छ म्याम भनेको काम।